खुन उम्लेर आउँछ। यो व्यवस्था परिवर्तन मैले भने 5 दिन त कफ्र्यु लगाएर नि मान्छे झुन्ड्याउने मात्रै काम हुन्छ, जम्मै सम्पत्ति फिर्ता ल्याएर गरिबलाई बाँड्छु हो दाइ। कसो खालको कुरा हुन्छ? म चाहिँ ठाउँमा पुगेँ भने चाहे चुई ना नुई के पनि हुँदैन। यी त असुर हुन् नि त, असुरलाई त मार्नु होइन, असुरलाई त झुन्ड्याउनै पर्छ। किनभने नि यिनीहरूको कारणले चेलीबेटी बेचिए। आज त मलाई एउटा कुरो भनौँ दाइ, बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर फर्केको एउटा नेपाल छ, चेलीहरूको नेपाल। यो देशमा विकास हुन्छ र हामीले बेचिनु पर्दैन भन्ने। तपाईँलाई थाहा छ दुबईमा नेपाली चेलीहरूको हालत के छ? मैले अघि त मलाई भन्दै त 7000 नेपालीहरू आज विदेशका जेलमा छन्, तिनीहरूको विषयमा सदनमा कुरा उठ्छ दाइ, सुन्नु भएको छ? बम्बईका कोठीमा चेलीबेटीहरू बेचिन्छन्, सुन्नु भएको छ कुरो? मन्त्री मिलेर दैनिक 100वटी चेली यहाँबाट बिक्री हुन्छ, पुलिस सबै मिलेर। यो कुरो कसैलाई थाहा हुन्छ? आज एउटा शोभा पाठक भन्ने महिला मलाई बलात्कार भयो भनेर अन्याय पर्यो भनेर हिँड्छ, एउटा एमालेको नेताले गर्यो भनेर, उसको मुद्दा दर्ता हुँदैन, उल्टो थुनिन्छ। एउटा पुलिसकोमा एउटा निवेदन लिएर गयो भने फोन नआइकन दर्ता हुँदैन। भनेपछि यो पुलिसहरूलाई तपाईँ के भन्नुहुन्छ, यी प्रशासनलाई तपाईँ के भन्नुहुन्छ? यो सिंहदरबार भनेको जुन छ नि प्रधानमन्त्री कार्यालय होइन नि। सिंहदरबार र राष्ट्र ब्याङ्क भनेको के हो तपाईँलाई थाहा छ? दुईवटा छन् कनेक्सन। राष्ट्र ब्याङ्क भनेको त्यहाँ बस्ने गभर्नर भनेको मारवाडीहरूको हिसाब किताब मिलाइदिने, जस्तो जनताहरूको जग्गाको लेखाजोखा श्रेष्ठ मिलाइदिने मालपोत कार्यालय हुन्छ नि, त्यस्तै त्यो नोटसोट मिलाइदिने, त्यो उ गरिदिने हो, त्यो व्यवस्थापक त्यहाँ गभर्नरको नाममा त्यहाँ राखेको छ मारवाडीहरूले।
व्यवस्थापक।
यो प्रधानमन्त्री कार्यालय भनेको चाहिँ तपाईँको चाहिँ के हो भने उनीहरूको सिओ हो। यो सिंहदरबार भनेको चाहिँ मारवाडीहरूको सिओ बस्ने ठाउँ हो, त्यो प्रधानमन्त्री होइन।
इन्ट्रेस्टिङ कुरा भयो।
जब ललिता निवासको, जब बाल मन्दिरको, जब भुटानी शरणार्थीको कुरो उठिसकेपछि रातारात सत्ता परिवर्तन भयो नि त, ललिता निवास बाल मन्दिरको कुरो उठेपछि र बिजुलीको पैसाको कुरो उठेपछि र प्रधानमन्त्रीले नै भनेको होइन, कुलमानले चाहिँ नि फर्जी बिल दिए, बिजुलीको पैसा किन अरूको चाहिँ लाइन काटिएन, यिनीहरूको मात्रै काटियो भनेर भनेनन्। केपी ओली भनेको त पवन गोल्यान, पशुपति मुरारका, तुलसीलाल अग्रवालहरूको त नि, मोतीलाल दुगट, दीपक मल्होत्राको त ऊ त पार्टनर हुन्। यहाँबाट नक्कली नोट, यो मारवाडीहरूले चाहिँ नक्कली नोट भारतमा पठाउँछन्, ब्याङ्कको गाडीमा नक्कली नोट आउँछ, ब्याङ्कको ट्याग लागेर आउँछ, ब्याङ्ककै गाडीमा बाहिर जान्छ। एकजना मान्छे पक्राउ खाँदैन। तपाईँलाई म भनौँ यति मात्रै, पाकिस्तानबाट पाकिस्तानी यहाँ आउँछ, नक्कली नागरिकता बनाउँछ, इन्डिया घुस्छ। यो प्रमाण पनि मैले देखेको छु। दुईजना पाकिस्तानी त बोर्डरमा पक्रियो नि अस्ति काँकरभिट्टा बोर्डरमा उतापट्टि, मैले भनेको 4 दिन पछाडि पाकिस्तानी पक्रियो, टाइट गर है नागरिकता टाइट गर भनेपछि अस्ति ट्याक्सीले घर घेरे जस्तो आएर सबैजनाले आएर तपाईँहरू आएर ल दुर्गा प्रसाई तँ शासक बन, तैँले गर भनेर भन्नुहुन्छ भने म गर्छु, नभए म खप्तडमा गएर मेरो बाँकी जीवन म बिताउँछु। किनभने मेरो एउटा, म पृथ्वीमा जन्मेको त मैले सफल गरेँ नि त, एउटा मेडिकल कलेज बनाएँ, एउटा क्यान्सर हस्पिटल बनाएँ, एउटा 5 स्टार होटल बनाएँ, सबैजना परिचालित हुन्, म त्यस्तो परिचालित होइन। जसले शक्ति सञ्चय गरेपछि त भारतले हेर्ने, चाइनाले हेर्ने, अमेरिकाले हेर्ने कुरा त त्यो त स्वाभाविक हो, हो कि होइन?
स्वाभाविक।
किनभने अमेरिकाको एकजना प्रोफेसर आएर चाहिँ मेरो यहाँ इन्टरभ्यू लिएर जानुभयो, छक्क पर्नुभयो। तपाईँ, मैले भन्थेँ त उहाँलाई, तपाईँको अमेरिकाले नेपालमा नाका बन्द गर्दा केही हुँदैन, कुरा बुझ्नु भएन? चाइनाले यहाँ नाका बन्द गर्दा नेपालमा केही हुँदैन, तर भारतले नाका बन्द गर्यो भने हामी अप्ठ्यारोमा पर्छौँ। यिनै सरकारमा बस्ने दलहरू हुन् र यिनीहरू राजनीतिक दल होइनन्, यिनीहरू तस्कर हुन्, तस्करका पार्टनर हुन्। र मैले भने नि सिंहदरबार भनेको जनताको होइन। अब यो व्यवस्था परिवर्तन भयो भने, मैले भने यो व्यवस्था परिवर्तन गरेको रातिदेखि मान्छे फर्किन थाल्छन् नेपालमा। त्यो वातावरण दुर्गा प्रसाईले बनाइन्छ। ल मेरो झापामा बिर्तामोड चोकमा 5 बिघा जग्गा, मसँगै मास्तिरपट्टि गोपाल दाल भन्ने छन् मेरो छिमेकी, उनको त्यहाँ 7 बिघा जग्गा थियो, मेरो 5 बिघा जग्गा थियो। मेरोमा चाहिँ विशाल मेडिकल कलेज छ, उनको चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ बेचेर सके। भनेपछि त ती छुट्टिहाल्छ नि दुर्गा प्रसाईको भिजन के रहेछ भन्ने कुरो। मेरोमा दैनिक हजारौँ बिरामीले चाहिँ आएर उपचार गरेर जान्छ, बुझ्नु भएन? उनको जग्गा केही जग्गा छ बाँझो छ, ऊ खरेटो सिरु पलाइरहेको छ, कुरो बुझ्नु भएन? मै व्यवस्था परिवर्तन भएको दिन म भगवान्ले मलाई साथ दिएर सत्तामा पुर्याएँ भने है, त्यही दिन रातिदेखि मान्छे फर्किन थाल्छन्। म एउटा कुरो भनौँ, यो ट्याक्सी व्यवसायको दिनको 500 त तपाईँको त्यो उसले लाँदो रहेछ इनड्राइभले फोकटमा, दिनको 500ले 20,000 ट्याक्सीको लाँदा कति लाग्यो? 20 500 1 करोड। भनेपछि त्यो ट्याक्सी ड्राइभरको के छ थाहा छ? ट्याक्सी मालिकलाई 1500 बुझाउनु पऱ्यो, ड्राइभरले 500 तेललाई बुझाउँदाखेरि 2000 गयो, त्यसैमा तेल हाल्नु पऱ्यो। बिचरा कहिले कहिले सापटी मागेर ल्याएर बुझाउँदो रहेछ। यो पीडा हो नि त। त्यो खानेको हो भन्दाखेरि चर्लक्क दिनको ट्याक्सीको मात्रै 1 करोड जाँदो रहेछ। राइडर 60,000 रहेछन् काठमाडौँमा, राइडरको जाँदाखेरि कति झन्डै 6 करोड जाँदो रहेछ दिनको पैसा बाहिर। भनेपछि मैले के भने यो व्यवस्था परिवर्तन गरौँ, 1 अरबको ट्याक्सी चाहिने रहेछ तिमीहरूलाई।